दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। 10 वर्ष सत्ता र शक्तिको पछि कुदेर समय खेर फाल्यौं, अब बाहिर निस्कौँ गगन थापाको भनाइबाट। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीले समाजमा आफ्नो हराउँदै गरेको नैतिक अधिकार र पहिचानलाई पुनः स्थापना गर्नुपर्ने बताएका छन्। उनले नैतिक अधिकार र पहिचानलाई पुनः स्थापना गर्नका लागि 2072 देखि 2082 सम्मको दशकको अँध्यारा र काला दिनबाट बाहिर निस्किनु पर्ने धारणा राखेका छन्। सिद्धान्त र मूल्य मान्यता तिलाञ्जली दिँदै पछिल्लो 10 वर्ष सत्ता र शक्तिपछि कुदेर समय खेर फालिरहेको उनको भनाइरहेको छ। सभापति थापाले तल्लो तहबाट आएका र आफ्नै घर परिवार जस्ता सामान्य कार्यकर्ता तथा युवा पुस्ताले पार्टीका संस्थापक नेताहरूको जीवन मूल्य र आदर्शका आधारमा काङ्ग्रेसलाई पुनः सान्दर्भिक बनाउन खोजिरहेको पनि बताएका छन्। पार्टीलाई सही बाटोमा ल्याउन संकल्पबद्ध भई लागेका युवाहरूलाई पूर्ण साथ र समर्थन रहने उनले बताएका छन्। दर्शकवृन्द, यसैगरी सहकारी ठगीका मुख्य अभियुक्त सीबी लामा पक्राउ। सहकारी ठगीका एक मुख्य अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा सीबी चन्द्रबहादुर लामा रहेका छन्। उनलाई मकवानपुरबाट पक्राउ गरिएको मकवानपुर प्रहरी डीएसपी माधव काफ्लेले पुष्टि गरेका छन्। उनले गत भदौमा भएको जेनजी आन्दोलनमा दिल्ली बजार कारागारबाट फरार भएका थिए। सहकारी ठगीको कसुरमा पक्राउ परेर उनी पूर्वापक्षका लागि थुनामा रहेका थिए। पक्राउ परेका उनलाई कारागार पठाइने प्रहरीले जनाएको छ। उनी किर्तिपुर सेभिङ सहकारीका पूर्व अध्यक्ष समेत रहेका छन्। दर्शकवृन्द, यसैगरी भारतको राजधानी नयाँ दिल्ली पछिल्लो केही दिन यता अशान्त मचिएको छ। सोमबार त त्यहाँ तहल्का नै मचिएको थियो। भारतको केन्द्रीय राजधानी नै हल्लिने गरेर कक्रोच जनता पार्टी सीजेपीले आन्दोलन गरेको हो। भारतको सार्वजनिक परीक्षण प्रणालीप्रति हजारौं संख्यामा युवाहरूको आक्रोश सडकमा पोखिएको छ। जन्तर मन्तरदेखि संसद मार्चसम्म पुगेको यो प्रदर्शनमा प्रहरीसँगको झडप, अश्रुल ग्यास र लाठीचार्जका दृश्यहरूले दिल्ली मात्रै घुमेनन्, भारतीय राजनीतिक नै धमिलो बनाएको छ। उसले शिक्षाको उन्नतिको लागि परीक्षा प्रणाली सुधार र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै आन्दोलन चर्काइदिएको हो। त्यस्तै कारण अहिले प्रश्न उठेको छ, के यो आन्दोलन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकार नै सङ्कटमा पर्न थालेको छ त? यसको उत्तर भावनामा होइन, तथ्याङ्कमा खोज्नु पर्नेछ। सबैभन्दा पहिले आन्दोलनको मूल्य कारण बुझ्न आवश्यक छ। पछिल्लो केही महिनामा भारतमा सार्वजनिक परीक्षासँगै सम्बन्धित अनियमितता, प्रश्नपत्र चुहावट, मूल्याङ्कन विवाद र प्रतियोगी परीक्षाप्रतिको विश्वासमा आएका गिरावटले लाखौं विद्यार्थीहरूलाई आक्रोशित बनाएको हो। विशेष गरी मेडिकल प्रवेश परीक्षा लगायतका विवादले युवामा सरकारी प्रतिको असन्तुष्टि बढाएको देखिएको छ। त्यही असन्तुष्टिलाई कक्रोचले राजनीतिक आन्दोलनको रूपमा लिएको छ। सोमबार संसद मोर्चामा क्रममा प्रहरीसँग झडप हुँदा सयौं प्रदर्शनकारीहरूको ठूलो संख्यामा प्रहरी समेत घाइते भएका थिए। अहिले आन्दोलनकारीहरूले प्रहरीमाथि अत्याधिक बल प्रयोग गरेको आरोप लगाएका छन् भने प्रहरीले प्रदर्शन हिंसात्मक बढेको दावी गरेको छ। यहीबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक प्रत्यक्ष नभए पनि संसदीय कार्यमन्त्री किरेन रिजिजू मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्, जसमा सरकारले प्रश्नपत्र चुहावटको सूचना आउन साथ कारवाही गरेको, दोषीहरू पक्राउ परेको, पुनः परीक्षा गराइएको र भविष्यमा यस्ता घटना रोक्न कडा कानुनी व्यवस्था गरिने प्रतिबद्धता व्यक्त गरिएको छ।
दर्शकवृन्द नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी पछिल्लो 24 घण्टामा 66 विपदका घटना, 52 जिल्ला प्रभावित भएको छ। पछिल्लो 24 घण्टामा देशभर विपदका 66वटा घटना घटेको छ। राष्ट्रिय विवाद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदका कारण 52 जिल्ला प्रभावित भएका छन्। सोमबार बिहानदेखि मंगलबार बिहानसम्मको विवरण अनुसार विज्ञान परेका 2 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार सर्पपन्थ 8, आगलागी 7, बाढी 6, पहिरो 17, अविरल वर्ष 20, चट्याङ र जनावरको आक्रमण 1-1 र भूकम्पमा 2वटा घटना भएको छ। विवादका कारण रु 10 लाख 74,500 बराबरको क्षति भएको छ। 7 स्थानीय सडक अवरोध भएको थियो। दर्शकवृन्द, यसैगरी ओलीसँग प्रचण्डले राखे प्रदेशमा सर्वदलीय सरकारको प्रस्ताव। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठनमा 3वटा दल मिल्नुपर्ने प्रस्ताव राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै निवास गुन्डु पुगेका प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूबीच सहकार्यको प्रस्ताव राखेका हुन्। अब बन्ने प्रदेश सरकार चुनावी हुन्छ, त्यसो हुनाले हाम्रो तयारी पनि त्यही अनुसार हुनुपर्छ भन्ने संयोजकले प्रस्ताव गर्नुभएको छ। नेकपा प्रवक्ता प्रकाश गेवालीले बताएका छन्। उनका अनुसार दिउँसो 2 बजेतिर गुन्डु पुगेका प्रचण्डले ओलीसँग झण्डै 1 घण्टा संवाद गरेका थिए। उनीहरूबीच फेरिएको राजनीतिक कोर्स, प्रदेश सरकारमा आएको संकट र आगामी सहकार्यबारे संवाद भएको गेवालीले बताएका छन्। काङ्ग्रेस र एमालेकै कारण प्रदेशमा संकट आयो, कर्णाली र सुदूरपश्चिम नयाँ सरकार गठनकै प्रक्रिया अगाडि बढिसक्यो, गेवालीले बताएका छन्। समस्या आएपछि हामी पनि चासो राख्ने पर्ने भयो, त्यही अनुसार पार्टीको प्रस्ताव तयार गरेको छौँ, उनले बताएका छन्। ओलीलाई भेट्नु अघि प्रचण्ड र माधव नेपाल बीच लामो संवाद भएको थियो। एसियाली समाजवादी पार्टीहरूले सम्हालेर सकेर आइतबार श्रीलङ्काबाट फर्किएका प्रचण्डले हिजो सोमबार 2.5 घण्टा बढी माधव नेपालसँग संवाद गरेका थिए। बिहान 8 बजेदेखि 10:30 बजेसम्म भएको संवादमा नेकपा पार्टीका धारणा तयार पारेका छन्। दर्शकवृन्द, यसैगरी सरकारले हटायो शिक्षा र स्वास्थ्यमा ल्याइएको 3% कर। सरकारले बजेट मार्फत शिक्षा र स्वास्थ्यमा लगाएका 3% समत कर हटाएको छ। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समतमा शुल्क र स्वास्थ्य समत शुल्क लागू नगर्न निर्णय गरिएको जनाइएको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, निजी शिक्षा र स्वास्थ्य क्षेत्रलाई लगाइएको 3% समत कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसहरूले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। त्यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेको परामर्शपछि हालका लागि शिक्षा समत शुल्क र स्वास्थ्य समत शुल्क लागू नगर्ने निर्णय गरिएको छ। उनले वर्तमान सरकारले जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार हो भन्दै सरकारको मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकहरूलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु रहेको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्रीले 3% समत कर ल्याउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रहरूका नागरिकहरूलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकाहरूलाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु थियो भनेका छन्। उनले करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य पनि सरकारको रहेको स्पष्ट पारेका छन्। तर नागरिक तहमा सहमत देखिएको सहमता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट भएको उनको जिकर रहेको छ। दर्शकवृन्द, यसैगरी नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरुद्ध करिब 2 करोड बराबरको सम्पत्ति शुद्धिकरण कसुर मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राधिकरणका बोलपत्र आह्वान गर्दै भ्रष्टाचार गरेको र श्रीमतीको नाममा जग्गा खरिद गरेको भन्दै 1 करोड 71 लाख रुपैयाँ बिगो कायम गर्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अधिकारीले प्राधिकरणबाट आह्वान गरेको बोलपत्रमा सहभागी भएका कम्पनी तथा कम्पनीका सेयर धनी लगायतका व्यक्तिहरू समेतको खाताबाट जग्गा बिक्री लगायत रकम भुक्तानी गरी श्रीमतीको नाममा जग्गा खरिद गरेको खुलेको थियो। यसरी 1 करोड 71 लाख रुपैयाँ घुस बापत गायत्री निर्माण सेवाका प्रमुख प्रेम प्रकाश ढकाल समेतबाट लिएको पुष्टि भएको अख्तियारको दावी रहेको छ। यसरी लिएको रकमबाट श्रीमतीको नाममा ललितपुरमा 13 कित्ता जग्गा खरिद गरेको पाइएको छ। अधिकारी विरुद्ध यो विषयमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी दुई कसुरमा सजाय माग दावी दिएको छ। दुवै कसुरमा बिगो समान 1 करोड 71 लाख कायम गरिएको छ। स्वदेश फर्किँदै देउवा प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठ्न आह्वान। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाले सरकारले प्रतिपक्षप्रति अपनाएको प्रतिरोध र राजनीतिक स्वतन्त्र न्यायपालिका र संवैधानिक निकायहरूमाथि बढाएको दबाव विरुद्ध उभिने घोषणा गरेका छन्। हाल हङकङमा रहेका देउवाले चाँडै स्वदेश फर्किने जनाउँदै बीपी कोइरालाको स्मृति दिवसका अवसरमा व्यक्त मार्फत देश तथा लोकतन्त्रको रक्षाका लागि लाग्ने बताएका हुन्। सरकारले न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित बनाउने औजारको रूपमा प्रयोग गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। बीपीले व्यक्तिगत सुरक्षा भन्दा देश र लोकतन्त्रलाई माथि राखेर स्वदेश फर्कनको इतिहासलाई प्रेरणाको रूपमा लिँदै देउवाले आफू पनि नेपाली जनताको लोकतान्त्रिक चेतना र न्यायप्रतिको विश्वासका साथ नेपाली भूमि पुनः फर्कन लागेको जनाएका छन्। उनले लोकतन्त्र र संविधानको रक्षाका लागि आफ्नो निष्ठा कायमै रहने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, यसै गरी अर्को विशेष प्रसङ्ग रहेको छ, जनताले नरुचाएका निर्णय सच्याउन तयारमा छु, बालेन्द्र शाहको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले जनताले मन नपराएका सरकारका निर्णय सच्याउन तयार रहेको प्रतिबद्धता जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत सरकारले बजेट मार्फत स्वास्थ्य र शिक्षामा लगाएको 3% कर खारेजीको घोषणा गर्दै उनले गलत भए सच्याएर अघि बढ्न तयार रहेको बताएका छन्। शाहले नागरिक स्तरबाट आएको असन्तुष्टि र सुझावलाई मध्यनजर गर्दै कर हटाइएको स्पष्ट पारेका छन्। बजेटमा घोषणा भए बमोजिम स्वास्थ्य र शिक्षामा कर लिँदा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएको उनको भनाइरहेको छ। आफूले नेतृत्व सरकार र जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको दावी गर्दै प्रधानमन्त्री शाहीले नागरिक असन्तुष्ट हुने सच्याउन सरकार तयार रहेको बताएका छन्। केही दिन अघि रौतहटमा आयोजित एक कार्यक्रममा सत्तारूढ रासपा सभापति रवि लामिछानेले सरकारका गलत निर्णय रातारात सच्चाइने बताएका थिए। दर्शकवृन्द, यसै गरी एमालेसँग सहकार्यको वातावरण मिलाउन प्रदेशका नेताहरूलाई प्रचण्डको निर्देशन। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेशमा एमालेसँग गठबन्धनको वातावरण मिलाउन निर्देशन दिएका छन्। श्रीलङ्काबाट फर्किएपछि उनले समीकरणबाटै पार्टीभित्र र बाहिर छलफल चलाइरहेका छन्। प्रदेशका मुख्य नेतालाई काठमाडौँ बोलाएर अवस्थाबारे जानकारी लिँदै दाहालले एमालेसँग गठबन्धन गरेर जानुपर्ने अवस्था रहेको बताएका छन्। नेकपा लुम्बिनी प्रदेशका संयोजक सुदर्शन बरालले केही दिनदेखि आफू काठमाडौँ रहेको र शीर्ष नेताहरूसँग छलफलमा प्रदेशमा एमालेसँग गठबन्धनको निचोडमा पार्टी पुगेको सुनाएका छन्। अहिलेसम्म गठबन्धन गर्ने निश्चित जस्तै भए पनि कुनै प्रदेश कसलाई भन्ने विषयमा टुङ्गो लाग्न बाँकी रहेको बरालले बताएका छन्। नेकपा र एमाले काङ्ग्रेस सहित 3 दिनको गठबन्धन बनाउन प्रस्ताव गरे पनि काङ्ग्रेसले प्रतिपक्ष विहीन प्रदेशको कल्पना नगर्ने भन्दै आफ्नो दल सत्ता बाहिरै बस्न तयार रहेको बताएका छन्। यसैगरी अधिकांश नेता कार्यकर्ताको दबाव र कम्युनिस्ट आन्दोलन जोगाउने लक्ष्यसहित अहिले नेकपा र एमाले गठबन्धन नजिक पुगेको स्रोत बताएका छन्। सुदूरपश्चिम, कोशी लगायतका प्रदेशमा बजेटको विषयलाई लिएर एमाले काङ्ग्रेस बीच तिक्तता आएसँगै अहिले भइरहेको गठबन्धनमा दरार आएको थियो। त्यसमाथि ओली प्रचण्डसँग सहकार्यको संवादमा रहेको सुनेपछि काङ्ग्रेस नेतृत्व थप सशङ्कित बनेको छ। दर्शकवृन्द, यसै गरी अर्को प्रसङ्ग रहेको छ, वैदेशिक रोजगारीका नाममा ठग्नेहरू जुनसुकै बेला कारवाहीमा पर्नेछन्, मन्त्री यादवको भनाई। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले वैदेशिक रोजगार क्षेत्रलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तर गर्न तयारी भइरहेको बताएका छन्। मंगलबार वैदेशिक रोजगार विभागको कार्यालय ताहाचलमा अनुगमनको क्रममा बोल्दै उनले नयाँ प्रणाली लागू भएपछि म्यानपावर कम्पनी आवेदन दिन, अन्तर्वार्तामा सहभागी हुन वा अन्य प्रक्रियाका लागि काठमाडौँ आउनु पर्ने बाध्यता हट्ने बताएका छन्। मन्त्री यादवले वैदेशिक रोजगारीको नाममा ठगी गर्नेहरूलाई कडा चेतावनी दिँदै नेपाल प्रहरी, नेपाल अनुसन्धान निकाय तथा वैदेशिक रोजगार विभागका अनुसन्धान संयन्त्रको संयोजकमा जोसुकै लुकेर बसे पनि कानुनी दायरामा ल्याइने बताएका छन्। मन्त्री यादवका अनुसार हाल विद्यमान कानुनी व्यवस्था अनुसार डिजिटल प्रणाली सञ्चालनमा ल्याएको भए पनि त्यसलाई थप प्रभावकारी बनाउन वैदेशिक रोजगार सम्बन्धी ऐन संशोधनको तयारी भइरहेको बताएका छन्। उनले नयाँ प्रणाली मार्फत वैदेशिक रोजगारीका अधिकांश सेवा अनलाइनबाट उपलब्ध गराइने बताइएका छन्। यसै गरी राजसपाद्वारा सांसदहरूलाई आफू खुसी जिल्ला जान रोक, अर्को जिल्ला जान अनुमति चाहिने। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका सांसदहरूलाई आफू खुसी निर्वाचन क्षेत्र जान रोक लगाएको छ। महामन्त्री विपिन कुमार आर्यलले मंगलबार एक विज्ञप्ति जारी गर्दै पार्टीसँगको समन्वयमा मात्र निर्वाचन जान निर्देशन दिएका हुन्। विज्ञप्तिमा उनले निर्वाचन क्षेत्रमा गरिने भ्रमण राजनीतिक रूपमा प्रभावकारी संस्थागत र परिणाममुखी बनाउने गरी पार्टीसँग अनिवार्य समन्वय र सहकार्य गर्ने बताएका छन्। आचार्यले त्यसलाई रणनीति समन्वयको नाम दिएका छन्। अबदेखि रासपा संसदले कुनै पनि जिल्ला वा निर्वाचन क्षेत्रको भ्रमण तय हुन साथ सम्बन्धित समितिलाई आधिकारिक रूपमा जानकारी गराउनु पर्ने रहेको छ। दर्शकवृन्द, यसैगरी ज्ञानेन्द्र शाहीको गुनासो, सरकारलाई प्रश्न गर्नु नै अपराध भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारमाथि प्रश्न उठाउन अपराध भइरहेको गुनासो गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सरकार विरुद्ध आलोचना गर्न नहुने भाष्य सिर्जना गरिरहेको गुनासो गरेका छन्। याद राख, प्रचारको आयु छोटो हुन्छ, सत्यको यात्रा लामो हुन्छ। झुटले केही समय भ्रम फैलाउन सक्छ, सत्यलाई कहिले हराउन सक्दैन। सत्य एक्लै भए पनि अन्तिमसम्म खडा हुन्छ, शाहीले भनेका छन्। संसदमा शाहीले आफ्नो स्ट्याटसमा नेपाली समाजलाई सजिलै भ्रमित गर्न सकिन्छ भन्ने मानसिकताका आधारमा केही व्यक्तिले लाइक, भ्युज र आर्थिक लाभका लागि गलत सूचना फैलाइरहेको आरोप समेत लगाएका छन्। उनले यस्ता गतिविधिबाट कसैको ब्याङ्क खातामा डलर आए पनि सत्यलाई लामो समयसम्म दबाउन नसकिने दावी गरेका छन्। दर्शकवृन्द, यसैगरी किर्तिपुरमा आग लागि भएको गाडीबाट एकजनाको शव निकालिएको छ। किर्तिपुर नगरपालिका 1 ट्याङ्ला फाँटमा बा 5 च 30038 नम्बरको गाडी आग लागि भएको थियो। उक्त गाडीबाट एकजना पुरुषको शव निकालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। आग लागि भएको गाडी नबिल ब्याङ्कको नाममा रहेको खुलेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान सुरु भइरहेको छ। दर्शकवृन्द, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राई सापाङलाई स्वागत गर्न जानकी मन्दिर पुगेका पार्टीका कार्यकर्ताहरूलाई प्रवेशमा रोक लगाउँदै लखाटिएको छ। हिन्दू साम्राज्य सेनाका समर्थकहरूले श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जानकी मन्दिर प्रवेश गर्न नदिएका हुन्। अध्यक्ष सापाङ मंगलबार जानकी मन्दिर दर्शनका लागि जनकपुर जाने कार्यक्रम तय भएको थियो। उनी आउने भएपछि स्वागतका लागि श्रम संस्कृति पार्टीका कार्यकर्ता तथा समर्थकहरू मन्दिर पुगेका थिए। सोही क्रममा उनीहरूलाई हिन्दू साम्राज्य सेनाका समर्थकहरूले मन्दिर परिसरबाट हटाएका हुन्। हिन्दू सम्राट सेनाका समर्थकहरूले विगतमा गाई काटेर खानुपर्ने अभिव्यक्ति दिएको भन्दै सापाङलाई निषेध गरिएको बताएका छन्। घटनाका विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको छ।